दिन कारोबार जे दिन तारा भने
यो चाहिँ हामी चाहिँ अहिले दुधु आमा घर जाँदैछौँ, मामा घर, मेरो मामा घर यहीँ नजिकै हो। नजिकै भन्दा पनि माथि निस्किनुपर्छ क्या। अनि जान लागेको, हिँड्न सकिरहेको छैन। बजेको लागि यहाँ टोपी मात्रै ल्याएको छु साथीहरू, बजेको घरमै पसल छ नि त। हामी चाहिँ आमा घरबाट आइसक्यौँ। अनि अहिले चाहिँ म यहाँ मम्मी मारा हुनुहुन्छ नि त, अनि यो गोठ ए के अरे गाई गोरु हेर्न आएको यहाँ छेउमा बसेर। बेलौटी थियो कि यहाँ अनि सागबारीमा हाम्रो साग देखाउँछु ल तपाईँहरूलाई। नकुलाउनु के हाम्रो गाई गोरु। हाम्रो सागबारी हेर्न सक्नुहुनेछ तपाईँहरू। सर उता झन् ठुल्ठुलो। म चाहिँ अलि जाँगरिलो छु कि, त्यही भएर जान्नु नि। झ्याउ लाग्नु म पख्नु पख्नु, म तपाईँहरूलाई देखाउँछु हाम्रो साग। तोरी बारीमा हालिसक्यो छिलेस त। हेर्नु सक्नुहुन्छ अर्ग्यानिक। ओ my God. Ashish Lama त ससुराले आएर मारा आएको।
मोजा खोलेर जानुपर्छ मारा जुत्ता लाएर।
हेर्नु न
ल
के हेर्नु न भएन कि त्यो अलि जानु। अझ बेलौटी टिप्न गएको के हो यहाँ सानो छ। ए चुप लाग्नु है धेरै, त्यो बाख्रालाई फर्काउनु है। ओए गाई गोरु त माथि आयो त,
ए
त्यो बाख्रा लखाउनु न,
कता
ऊ त्यो तल गएकोलाई माथि फर्काउनु। अल्छी भएपछि यस्तै हो, त्यो समाउने डाँठ पहिल्यै भाँच्दैछ, यस्तै हो। हाम्रो गाई गोरु यहाँ छ।
यसरी काट्छ यार, अनि ड्याडीले काटेन कि
हामी चाहिँ घर आइसक्यौँ। म सक्दिनँ अब यहाँबाट काम गर्न,
फेरि ल्याइदिएन, घोटेर ल्याइदिएन।
जान्न म त। काम अरकर गर्छ मान्छेले मलाई,
कति धेरै काम
जान्न। त्यही भएर म गर्दिनँ भनेपछि गर्दिनँ गर्दिनँ साथीहरू। कस्तो काटेको चिया रिसाएर काटेको जस्तो है, जङ्गेर खचक खचक गऱ्यो। के छ
चक्कुले काटेको छैन अनि
काटिराख त नि,
यो आँखा फाल्नुपर्छ नि त। अनि कस्तो कुरा गर्ने,
त्यसलाई त अहिले यसरी फाल्ने हो कि। हाम्रो यो आँखा फालेकै छैन हामीले, किन रे चक्कु नलागेर।
मिठो हुन्छ।
यस्तो गाह्रो छ, गाह्रो काम गर्नु। आँखा फाल्यो खायो ल। यहाँ चाहिँ मिस्टर लामाले चाहिँ तरकारी पकाउनु लाग्नु भएको छ।
ओइ बाबाले बोले
अनि मैले चाहिँ टमाटर प्याज काटिदिएको छु। त्यही हो साथीहरू।
अहिले त पाकेको छैन बाबा।
यो चाहिँ टपरी बुन्नु भएको छ, ए सिलाउनु भएको छ बाह्र हाल्नुको लागि।
गाँस्नु भएको टोपरी
अनि म तपाईँहरूलाई चाहिँ हाम्रो फेरि पनि तपाईँहरूले कतिजनाले याद गर्नुभएको छ होला, हाम्रो मम्मीले खतरा बाह्र बनाउनुहुन्छ होइन। योभन्दा अगाडि वर्षमा पनि तपाईँहरूले वर्षको भिडियो पनि हेर्दै हुनुहुन्थ्यो भने तपाईँहरूले देखिसक्नु नै भयो होला। अनि फेरि हाम्रो मम्मीले चाहिँ बाह्र बनाउन लाग्नु भएको छ, त्यसको लागि चाहिँ टपरी बनाएर राख्नु भएको छ। अनि जिब्रोहरू लडबडिन्छ क्या मेरो, त्यस्तो मगरको छोरी हो नि त साथीहरू। अनि हामी त 2 क्लास हुँदा बल्ल सिकेको के खास भाषा बोल्न, त्यो राम्रोसँग चाहिँ बोली फर्किँदैन हाम्रो, के गर्नु, त ट द ढ यस्तोहरूमा डेन्जर गाह्रो हुन्छ क्या
होला।
बोल्ने।
के हो
अनि मम्मीले चाहिँ यहाँ गाँस्नु भएको छ टपरी। ब्याकग्राउन्डतिर चाहिँ नहेर्नु होला, यस्तै हो साथीहरू गाउँघरमा। यी हाम्रो यहाँ चाहिँ डेन्जर जाँड छ, जाँडको झोल खान चाहनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मम्मीले गाँस्नु भएको मलाई नआउँछ, तर म अहिले चाहिँ गर्दिनँ, झ्याउला जहिले झ्याउला। ओए कसम मैले मलाई आउँछ त बनाउन।
तापरि गाँसेको भन्छ क्या, बुनेको होइन कि।
गाँसेको गाँसेको भए नि, बुनेको भए नि, त्यो उनेको भए नि, जे भए नि टपरी बने भइहाल्यो नि है साथीहरू, किन भन्नु त।
तर
देख्नुभयो नि हाम्रो मम्मीले भने
अनि त्यो
मलाई सबै आउँछ चकरी, डेन्जर चकरी बुन्न आउँछ मलाई। त्यो कोदोको पातको हुन्छ नि, कोदो के
कोदोको पात, कोदोको पात हुन्छ र,
अबे त्यसको कति राम्रो हुन्छ
कोदोको पात हुन्छ र डाँठ हुन्छ हौ।
मेरो बिन।
ए भगवान्, त्यहाँबाट त्यो सानो सानो निकालेर कसम कस्तो राम्रो बन्छ।
ए हो, होइन होला।
मैले दुई त बुनेको थिएँ यस्तो के, मैले टपरी बुन्न कुन बेला जानेको भनेदेखि हाम्रो बिहेहरूमा पहिला पहिला त यसरी बिहेहरूमा यो टपरीहरू चल्थ्यो नि त।
के हो हाम्रो बिहेहरूमा
अनि हामीलाई दाउरा काट्ने अनि यो पाटहरू, यो टपरीको लागि सालको पातहरू टिप्न पठाउने त्यस्तो हुन्थ्यो। अनि बिहामा गएपछि अब त्यो बोकेर गएपछि चाहिँ पुरा सिलाउन पर्थ्यो क्या। अनि त्यो टाइममा अनि एक दिन मैले हाम्रो मम्मी र बोजूले गाँस्नु भएको, अनि त्यहाँ पुरा हेरिरहेको थिएँ कि, अनि हेरिरहेको मैले एकैछिनमा टिपेको कि जानेको हो। मलाई हरेक कामहरू चाहिँ मैले हातमा समाएर सिकाउनु पर्दैन, म अरूले गरेको हेरेर टक्क टिपिहाल्छु जे पनि। हो के के गफ हो र, रिस उठ्ने
सबै गफ हो केटाकेटी हो यो।
हो तपाईँ जस्तो गफ के थाहा कसैले पनि।
सब केटाकेटी गफ हो यो। यो पुरा गोचको मासु हो,
माछा पकाउँदै हुनुहुन्छ, ल्याउँछ तपाईँले।
मैले मारेर लिएर आएको यो। म जाँदैछु अब पछि गाउँबाट झरेपछि जाँदा।
ऊ त्यहाँ केरा छ हाम्रो घर, केरा चाहिँ कहिल्यै खाली हुँदैन। ल एकछिनपछि भेट्छु। के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ?
गु
कस्तै औडा रहेछ यार यो मान्छे त। ल हामी चाहिँ बिहान बिहान बाह्र पोल्दैछौँ। एउटा चाहिँ मैले खाइसकेँ, अनि एकछिनपछि देखाउँछु। मम्मीले पोल्दै, मम्मीले हो कि पोल्ने चाहिँ पिठो चाहिँ यतिको बनाउनुपर्छ, यस्तो बनाउनुपर्छ, बल्ल बाह्र यस्तो दामी बन्छ। ल अहिले पछि देखाउँछु ल तपाईँहरूलाई। कस्तो दामी, कस्तो दामी बाह्र, मासको बाह्र। के साह्रो झ्याउ लागेको हो मलाई, किनकि यो मेरो मन गाँठो भएर। कसरी खोल्ने यिनीहरूलाई? तिमीहरू आउने बाहिर, तिमीहरू आउने हो र? अबि आह आह आह, कत्रो भाले क्या यहाँ एउटा कुकुरेका योहरूलाई त आउने हो। यस्तो खोल्नै सकेन कि पक। मैले चाहिँ सिलौटोमा यो अचार बनाइसकेँ टक्क लगाएर, अनि यो बाह्रसँग खानालाई अब यसलाई चाहिँ यता टक्क साइड लाउँछु, अनि यो सिलौटोमै डुबेर राखिदिन्छु बाह्र।
मैले हो गाइस।
ल है, हाम्रो चाहिँ बाह्र एक बान यति चाहिँ खाएर भ्याइसकेको कि बे साथीहरू, यति चाहिँ खाएर भ्याइसकेको थियो। अब अहिले चाहिँ यति जम्मा भएको छ, अनि अझै मम्मीले पोल्दै हुनुहुन्छ। अब चाहिँ भ्याउन भ्याउन आँटिसकेको छ है। भेके भ्याउमै यस्तो दामी हुन्छ कि हाम्रो मम्मी।
मान्छे अझ यो हिटा हेल्दी पर्ने हो मान्छे।
पिठो यहाँ बाह्र, वाउ दामी दामी दामी। सबभन्दा पोलेर भइसक्यो। मम्मीले चाहिँ यसरी भाग लाउनुहुन्छ जहिले पनि, सबभन्दा धेरै चाहिँ मलाई हाल्नुहुन्छ। म भरिया हो नि त। म बाहिर निस्केको, यहाँ घर सफा गरेर भ्याइसकेँ।
के भनेछ?
अब यहाँ चाहिँ हामी कलर लगाउनु लागेको यो ठुङ्का ठुङ्कामा।
ठुम्का ठुम्का
यो ठुङ्का त अनि ठुङ्का त भन्छ खाबामा, माथि त त्यस्तै है, यहाँ मात्रै लगाउने भनेर पुरा कलर निकालेको साथीहरू। कलर लगाउने ब्रसको गति हेर्न सक्नुहुन्छ, के के टिक्कै भएर बस्यो।
यता झार्नु लाग्यो
त्यही भएर अब चाहिँ कलर लगाएन अर्कोचोटि। त्यो त उसो के आएर मेरो कपाल भटङ भुटुङ छ होला है, कस्तो बोले जस्तो देख्यो होला नि।
ल राखिदिए यसलाई
मैले चाहिँ यहाँ सामान प्याकिङ गर्दैछु। यो चाहिँ ज्यामिर हो, यो चाहिँ उखु हो। अनि यहाँ चाहिँ हाम्रो दिदीबहिनी दाजुभाइहरूको लागि चाहिँ यहाँ बाह्र हालिदिनु भएको छ। अनि यो दिदीको लागि हो यो कागती अनि बोडी, अनि यहाँ मास छ, दाल। अनि मम्मी साग टिप्न जानु भएको छ साथीहरू, भात खाएर निस्केको। अब अनि केरा नि हाल्नु छ, के के हाल्नु छ अब एकछिनपछि देखाउँछु ल। किन मान्छेले खाएको भात खाएर नि हेर्नु होला। आमामामामामा खोला टाढाको साथीहरू के के लानु यता देखाउनु त तपाईँको पावर, उसको पावर दियो, मेरो यहाँ छ। अनि अझै फेरि केरा बिर्सेर मम्मीले केरा केरा भन्नुभएको छ, माथि ल्याउन पठाउँछ, हिँड्नु बाइकमा भारी मिलाउने।
लिएर माथि लिएर
ल लैजानु।
मलाई
बसाइ सर्यो भनिदिनु ल त।
डोरी ल्याउनु पर्ने रहेछ क्या बाँध्न है।
अब नेक्स्ट टाइममा आउँदा त यत्रो झोला बोकेर आउँछु म। अब चाहिँ हामी घर जानु लागेको साथीहरू। अँ भनेको अब त त्यस्तै ठुल्ठुलो ब्याग बोकेर आउँछु म। मऱ्यो अब। कहाँ देखेछ तपाईँले? पुलिसले भेन।
काट्दै के कान्छे।
ए ओ my God,
मुला मुला मतन यिनीहरू
यस्तो पारामा आइपुगे साथीहरू। आउने बित्तिकै यसले उखु खाएको। यिनीहरूले के दिनुपर्छ बुढो?
खै जेमा जेमा त्यही दिने होला नि।
चार्ज, डेलिभरी चार्ज, पैसा चाहिन्छ, पैसा भाडा। कस्तो गाह्रो भएको थियो मान्छेलाई। यहाँ पनि छ क्या अझै।
त्यो खसी हो कि के हो?
अब यहीँ छोडेर जान्छु म। त्यो एउटा हाम्रो हो कि के लाग्यो
हाल्ने छ बोरा छोड्दै हुन्छ बोरा
अहिले कोसीले यति हो साथीहरू हाम्रो। त्यत्रो दिदीहरूलाई यताउता गर्दा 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 बल्ल बल्ल हामी घर आइपुग्यौँ। उखु खोइ, उखु उखु पनि छ साँच्ची।
उतापट्टि।
यता हेर्नु मेरो गति हेर्न सक्नुहुनेछ। त्यो त टिकाहरूले पठाएको। लु उखु छ यहाँ। कतिहरू कोसेली।
त्यो भुइँमा किन फालेको फेरि मैलो गर्नलाई?
त्यो सफा गर्नै पर्छ के अरे। आमा घर आएको साथीहरू, कपाल हेर्न सक्नुहुन्छ, कपाल बटाङ बुटुङ। कता हो? के हो र? आ होला राखेँ मामेटले। आमा हेलो आमा, मासु पकाउँदै हुनुहुन्छ। हजुर दिउँसै आएको हो बिहानै। आन्टी सन्चै हुनुहुन्छ? ल यहाँ चाहिँ हाम्रो आमा इसी कान्छी क्या।
त्यहाँभित्र दे, यहाँ झ्यालमा राखिदिन कान्छ।
यहाँदेखि फेरि हामी बजार जानुपर्छ साथीहरू। एकछिन माइली छ्यामाकोमा पुग्न मोही लिनलाई। झोलो दी लागिरहेछ उसे निलो बाबाले मलाई बाबु यस्तो रे कतिवटा यति भनेको तिनवटा भनेको त। जानु खानु। मोही खोइ कि यो एकछिन चमच ल्याउनु न चलाउनु
त्यो
त्यो
यता मोही।
घोल्नुपर्छ त्यो। ए छाया उड्ने चक्ला चक्ला भइसक्यो।
हेलो अङ्कल
हेलो हेलो, त्यो चक्ला चक्ला भइसक्यो त, उ गर्नुपर्छ त्यसलाई।
रहेछ गर्नु साथीहरू, म हातले निकाल्छु। छ्यामाले भिडियो हेर्दै हुनुहुन्छ भने मैले माछा चोरेँ है।
ल ढक्कन लगाएर खै यसको ढक्कन लगाएर उता बाथरुममा लगाएर।
माछा चोरेँ मैले माछा। कहाँ?
उठाऊ।
हामी चटपटे खान्छौँ, जान्छौँ। चटपटे छ अल्छी गर्नुहोस्, पानी भर्न आएको, हामी लाइनमा छौँ।
ल भर्दा ल
एकछिन यहाँ नानीले भर्दै। माइजू घर आउँदा जहिले पनि मासु चाख्नु पाउँछ। अहिले माइलीको घरबाट मैले माछा चोरेर खाएको। माइलीको घरबाट मासु।
यार। झिकी झिकी खाइदिएको कस्तो छ मेरो मान्छे आएको जस्तो लाग्ने पारा पारा हेर्नु कस्तो खालको चक्कर भएको
धम्मे हजुर पकाएको जहिले मिठो हुन्छ।
भयो मम्मी भयो।
दियो सिस्नो भयो मम्मीले क्या।